नमस्ते सबैलाई, आज मैले कोरियन मुभी हार्मोनीको बारेमा एक्सप्लेन गर्दैछु, जुन मुभीमा कैदीहरूले भोग्नुपर्ने टर्चर, पीडा र बाध्यतालाई निकै राम्रोसँग देखाइएको छ। मुभी निकै राम्रो छ, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। मुभीको सुरुवात एउटा जेलबाट हुन्छ जहाँ महिला कैदी मात्र राखिन्थ्यो। यहाँ एउटा मोनोक नाम गरेकी एउटी बुढी महिलालाई देखाइन्छ जो सानो बच्चाको लागि कपडा सिलाउँदैछिन्। यहाँ अरू दुईजना कैदी भने अरूसँग उपहारहरू खोज्दैछन्। यहाँ टेबलमा केक लगायतको अरू थुप्रै उपहारहरू राखिएको छ र अगाडि 5-6 जना कैदीहरूको ग्रुप पनि। त्यहाँ एउटी हङ जियोङ नाम गरेकी कैदीले आज भक्कसै 1 वर्ष पुगेको आफ्नो छोरालाई गीत गाउँदै लिएर आउँछ। हङको छोराको नाम मिन ओङ थियो। सबैले उसलाई विस गर्छन् र अगाडि उपहारहरू राखिएका थिए, कलम, पैसा, पेन्सिल, सुई अनि नजिकै भने एउटा हतकडी राखिएको थियो। उनीहरूले मिनोङलाई पैसा र कलमतिर देखाई यो टिप यो टिप भनेर भन्छन्, तर उसले भने नजिकै रहेको हतकडी समाउँछ। यो देखेर त्यहाँ भएका सबै कैदी निकै छक्क पर्छन्। त्यहाँ इन्सपेक्टरले सबैको एउटा ग्रुप फोटो खिचिदिन्छ र निकाल्न लाग्दा टुप्लुक्क अर्की अफिसर त्यहाँ आउँछ, जुन निकै एकोहोरी र घमण्डी पाराकी थिए। उसले त्यो कोठाको सबै कैदीहरूलाई बाहिर निकाल्छे र अनुसन्धान गर्ने क्रममा कोठाको सबै सामान जताततै छरालिदिन्छे। त्यहाँ उसले अघि भक्कसै खिचेको ग्रुप फोटो र क्यामेरा देख्छे र बाहिर गएर उनीहरूकै अघि त्यो फोटो च्यातेर टुक्रा टुक्रा बनाइदिन्छे र सबैलाई थर्काएर त्यहाँबाट जान्छे। हङ भने अफिसरको यस्तो हरकतले निकै निराश थिए। उनीहरूले पत्रिकामा एउटा डान्स प्लस सिङ्गिङ कम्पिटिसनको विज्ञापन देख्छन्। हङले मोनोकलाई किन मैले गीत गाउने बित्तिकै मेरो छोरा रुन थाल्छ भनेर सोध्छे। मोनोकले तिम्रो स्वर राम्रो छ तर अलि बढी रियाक्ट गर्छौ त्यही भएर रुन थाल्छ भनेर भन्छन्। र त्यहाँ पनि जब हङ गीत गाउन थाल्छे हाँसिराखेको उसको छोरा डुवा डुवा रुन पो थाल्छ। यो देखेर दुवैजना छक्क पर्छन्। बेलुका उनीहरू सेल नम्बर 5 यानि कि आफ्नै रुममा टिभी हेरेर निकै रमाइलो गर्दै थिए। एक्कासी त्यहाँ पुलिसले अर्की नयाँ केटीलाई उनीहरूको रुममा ल्याउँछन् र राम्रोसँग मिलेर बस भनेर त्यहाँबाट जान्छ। त्यही सेलकै एउटी मोटी मोटी कैदीले रमाइलोको साथ उसको नजिकै गएर आफ्नो परिचय देऊ भन्छे, तर त्यो केटीले मलाई एक्लै छाडिदेऊ नत्र मेरो हातबाट मरौला भन्छे। उसको नाम साप्रानो हुन्छ। ऊ निकै निराश र उदास थिए। उसको यस्तो बोली सुनेर सेल नम्बर 5 का सबै कैदीहरू निकै रिसाउँछन्, तर मोनोक भने तिमीहरूले बच्चाको अगाडि यसरी बोल्यौ भने पछि पनि त्यो बच्चाले यस्तै सिक्छ भनेर निकै गाली गर्छिन्। एक्कासी मिनुङ उठेर साप्रानो भएथिम गएर उसलाई सुमसुम्याउन लाग्छ, तर उसले मिनुङलाई घुच्याइदिन्छे। मिनुङ रुन थाल्छ। हङले यस्तो किन गरिस् भनेर साप्रानोलाई सोध्छे। साप्रानो भन्छ कि तैँले जेलमा नै बच्चा हुर्काउँदैछेस्। यो कुरा सुनेर हङ झसङ्ग हुन्छ। उसलाई निकै नराम्रो लाग्छ र साप्रानोलाई गालामा एक झापड हान्छे र उसको कपाल उस्न थाल्छे। मोनोकले छिटो गार्डलाई बोलाऊ भन्छे र उनीहरूले गार्डलाई बोलाउँछन् र हङ र साप्रानोलाई छुट्याउँछन्। सिन काटिएर फ्ल्यासब्याकमा जान्छ जहाँ हङ एउटा बसमा छे। त्यहाँ केही पुलिसहरूले हङलाई तिम्रो श्रीमानको मेन्टल हेल्थको रेकर्ड हामीसँग छ, तिमी यसरी नबोली बस्यौ भने हामी तिमीलाई मद्दत गर्न सक्दैनौँ, आखिर के घटना घटेको थियो सबै हामीलाई भन भन्छन्। अर्को सिनमा हङको श्रीमानले उसलाई गर्भवती अवस्थामा रक्सी खाएर लात्तै लात्ताले निकै कुटिराखेको छ। मेरो फोन किन उठाइनस्, त मेरो अगेन्स्टमा कसरी जान सकिस् भनेर गाली गर्दै पिट्दैछ। उसको श्रीमानले एउटा मोटो लस्टी उचाल्दै त प्रेग्नेन्ट भइस् भनेर जता पनि फ्रिली घुम्न पाउँछस् कि क्या हो भनेर हान्न लाग्दा हङले उसलाई घुच्याउँछे, तर अफसोस ऊ तल राखिएको सिसाको टेबलमा गएर ठोकिन्छ, जसले गर्दा टेबल टुक्रा टुक्रा हुन्छ र उसको पेटमा पनि सिसाले छेडिदिन्छन्। एक्कासी हङ बिउजिन्छे, यानि कि उसको यो सपना रहेछ, तर रियालिटी पनि यही थियो कि हङ आफ्नो श्रीमानलाई मारेको केसमा जेल आएकी थिए र मिन ओङलाई पनि जेलमा नै जन्म दिएकी थिए। र यस्तो सपना देखेर हङ भने निकै डराएकी थिए। यता साप्रानो भने आफ्नो टाउको भित्तामा ठोक्दै चिच्याउँदै रुँदै थिए। हतार हतार गार्डहरू त्यहाँ आएर उसलाई समाउँछन् र ऊ चिच्याउँदै भन्दै थिए कि मलाई छाडिदेऊ, म मर्न चाहन्छु। कहानी फ्ल्यासब्याकमा जान्छ जहाँ साप्रानोलाई उसको सौतानी बाउले जबरजस्ती गर्दैछ। साप्रानोले एक्कासी उसलाई घुच्याइदिन्छे। उसको बाउ गएर तल भुइँमा पछारिन्छ र ऊ रिसाउँदै म तँलाई मारिदिन्छु भनेर नजिक आउन लाग्दा साप्रानोले कपडा सिलाउने एउटा डन्डीले हानेर उसको बाउलाई मारिदिन्छे। उसको आँखाभरि आँसु टलपलिएको थियो। एक्कासी उसको मम्मीले ढोका खोल्छिन्। जब त्यहाँ आफ्नो श्रीमानको लास देख्छिन्, साप्रानोलाई घचघच्याउँदै तैँले के गरिस् यस्तो भनेर रुन थाल्छिन् र यही कारणले साप्रानो जेल आउन परेको थियो। अफिसर कङ र कैदी हङ उसलाई शान्त गराएर बाहिर आउँछन्। अफिसर भन्छ कि उसलाई आफ्नै बाउले पटक पटक सेक्सुअली अब्युज गर्थ्यो र यही कारणले उसले आफ्नो सौतानी बाउलाई मारिदिएकी थिए। उसको सजाय 10 वर्ष घटाइएको थियो, तर उसले यहाँ आउनभन्दा पहिला पटक पटक आत्महत्या गर्ने कोसिस गरिराखेकी थिए। यो सबै कुरा हङले सेल नम्बर 5 मा गएर सबैलाई भन्छे। उनीहरू निकै सक हुन्छन्। यहाँ त्यही मोटी कैदी 821 को लभ लेटर आउँछ। ऊ निकै मक्ख पर्दै लेटर लिन्छे। अर्को कैदीको पनि यहाँ हस्बेन्डले पठाएको रेकर्डेड टेड्डी बियर आउँछ। मोनोकले पनि आफ्नो छोराछोरीको चिठी आयो कि भनेर गार्डतिर हेर्छे, तर सधैँ चाहिँ अहिले पनि ऊ निन्याउरो मुख लगाउन पर्छ। रुमको सबैजना बसेर खरबुजा खाँदै 821लाई आएको प्रेमपत्र र प्रेमीको फोटो हेर्दै उनीहरू रमाइलो गरिराखेका थिए। एक्कासी त्यहाँ साप्रोन आउँछे। ऊ आएपछि सबैजना शान्त हुन्छन्। साप्रोन एउटा कुनामा गएर टुक्रुक्क बस्छे। त्यहाँ मिनोङ उठेर साप्रोनलाई गएर अँगालो हाल्छ, मानौ कि साप्रोनको दुःख उसले पनि बुझेर सान्त्वना दिए जस्तै गर्छ। त्यहाँ अरू कैदीले बाबु यता आऊ, त्यो एक्लै बस्नेसँग गएर नमिसिया भन्छन्। मिनोङ बुझेझै गरेर उनीहरूतिर आउँछ। साप्रोनलाई भने उनीहरूको कुराले मुटु नै छेडे जस्तो हुन्छ। बेलुका मोनोकले छोरीलाई फोन गर्छे। फोन छोरीले उठाउँछे, तर जब उसले मोनोकको फोन हो भनी थाहा पाउँछे, रङ नम्बर भनेर फोन काटिदिन्छे। मोनोकको आँखाभरि आँसु छचल्किन्छ। सिन चर्चमा सिफ्ट हुन्छ, जहाँ चोर यानि कि सिङ्गरहरूको ग्रुपले गीत गाउँदै थिए। त्यहाँ जेलका सबै कैदीहरू पनि उपस्थित थिए। उनीहरूलाई पनि चोर एकदमै राम्रो लाग्छ। बाहिर भने मिनोङ खेलिराखेको थियो। एक्कासी त्यहाँ हेड अफिसर आउँछ र मिनोङलाई काखमा राखेर खेलाउँछ। त्यही समयमा हङ पनि त्यहाँ आउँछ। हेडले तिमीलाई यदि बच्चा हुर्काउन गाह्रो भएको छ भने हामीलाई भन्न सक्छौ भन्छ। हङले नाइ भएको छैन, बरु हामीले पनि चोर प्रोग्राम राखौँ न, अफिसर आजको पर्फर्मेन्सले मलाई चोरको लागि एकदमै इन्सपायर गर्यो भनेर भन्छे। अफिसरले केही बोल्न नपाउँदै त्यो घमण्डे अफिसरले तिमीलाई थाहा छैन उहाँ बिजी हुनुहुन्छ भनेर भन्छे। हेडले उसको कुरा इग्नोर गर्छ र हङतिरै ध्यान दिन्छ। यही समयमा अर्की अफिसर पनि बोलिहाल्छ, हेड गरौँ न यसको लागि प्रोग्राममा आफै बनाउँछु। रुड अफिसरले उसलाई थर्काउँछे। अफिसरले चोरको लागि पर्मिसन दिन्छ। यो सुनेर हङ निकै खुसी हुन्छ र उसले रुममा गएर सबै कुरा भन्छे। सेल नम्बर 5 का सबै छक्क पर्छन्। एक्कासी यहाँ मिनोङ रुन्छ। जब हङले छोरालाई काखमा राखेर फकाउन गीत गाउँछे, ऊ त झन् झन् डुवा डुवा रुन थाल्छ। त्यसपछि मोनोकले उसलाई फकाउन थाल्छे मिठो गीत गाउँदै। उसको गीत सुनेर हङ पनि छक्क पर्छे। भोलिपल्ट प्रत्येक रुममा चोरको लागि सूचना टाँसिन्छ। हङले मोनोकलाई चोर लिड गर्नको लागि भन्छे, तर मोनोकले मलाई यस्तोमा मन छैन भनेर भन्छे। तर हङले उसलाई निकै फोर्स गर्न थाल्छे। सिन यहीँ काटिन्छ। अर्को सिनमा मोनोक आफ्नो छोरीको अघि छे। छोरी भन्छ कि मैले कति पटक भनिसकेँ मलाई फोन नगर, तिमीलाई थाहा छ एउटा हत्याराको छोरी भएर बाँच्न कति गाह्रो छ, तिमी पो कैदी भएर आनन्दले बाँचेको छौ, यदि तिमी मर्यौ भने पनि म चाहन्छु कि तिम्रो प्रत्येक दिन नर्कमा कटे जसरी काट्न परोस् भनेर उठेर त्यहाँबाट जान्छे। मोनोक फेरि पनि अर्कोचोटि छिन्न भिन्न भइसकेकी थिए। यता साप्रानोको आमा पनि वास्तविकता थाहा पाएपछि उसलाई भेट्न दिनदिनै आउँथिन्, तर सधैँ निन्याउरो मुख लगाएर फर्किन्थिन्। साप्रानो कहिले पनि आमाको अनुहार पनि हेर्न चाहन्थिन। मोनोक निन्याउरो मुख लगाएर चर्चमा गएर पियानो बजाउन थाल्छे र उसको विगतमा घटेको कुरा सम्झिन थाल्छे। ऊ एउटा स्टुडियोमा काम गर्थे। त्यहाँ एउटी केटी आएर एउटा कन्सर्टको बारेमा कुरा गर्छे। एक्कासी मोनोको ध्यान उसले लगाएको थोत्रो चप्पलमा जान्छ र भन्छ कि तिमी जाने बेलामा मलाई एयरपोर्टमा भेट है, तिम्रो चप्पल फाट्न लागेको रहेछ, म किनिदिन्छु नि। जब मोनोक आफ्नो घर जान्छे त्यहाँ उसले उसको हस्बेन्ड र त्यही अघि स्टुडियोमा भेटेकी केटीको आवाज बन्द कोठाबाट आएको सुन्छे, साथै त्यो केटीको चप्पल पनि। मोनोक छागाबाट खसे जस्तै हुन्छे र ऊ केही नबोली गाडीमा गएर बस्छे। जब उसको श्रीमान र त्यो केटी बाहिर आउँछन्, उसले आफ्नै गाडीले हानेर उनीहरूलाई मारिदिन्छे र यही कारणले ऊ जेल आउन परेको थियो। उसले बजाएको हार्मोनियमको आवाजको कारण अफिसर र हङ त्यहाँ आउँछन्। उनीहरू मोनोकले बजाएको धुन सुनेर उसलाई चोरको लागि निकै फोर्स गर्छन् र मोनोकको कुरा केही नसुनी त्यहाँबाट जान्छन्। ग्राउन्डमा सेल नम्बर 5 को कैदीहरूले मिनोङलाई खेलाइराखेका थिए। मिनोङ भने साप्रोनलाई एक्लै देखेर ऊ भएथिम गएर अँगालो हाल्छ।
एक्कासी त्यहाँ अर्को ग्रुपका कैदी आएर उसलाई घुच्याएर लडाइदिन्छन्। यो देखेर साप्रोनले उनीहरूलाई त्यो बच्चा उठाइ भन्छे। उनीहरू हाँस्न थाल्छन्। एक्कासी साप्रोन उठेर त्यो बच्चालाई उठाइ भनेर उनीहरूलाई पिट्न थाल्छे। तर उनीहरू ग्रुप नै भएको कारणले साप्रोनलाई उनीहरूले मजाले पिट्छन् र यहाँ सेल नम्बर 5 का कैदीहरू आएर साप्रोनलाई पिटेको ग्रुपसँग लड्न थाल्छन्। दुई ग्रुप बीच निकै घम्साघम्सी हुन्छ। त्यहाँ गार्डहरू आएर उनीहरूलाई छुट्याउँछन्। बिचरा साप्रोनलाई त भर्ना नै गरेका थिए। यहाँ उसलाई हेर्न मोनोक र हङ आउँछन्। उनीहरूले साप्रोनलाई विगतमा गरेको टर्चरको बारेमा कुरा गर्छन्। एक्कासी हङले साप्रोन जस्तै प्रब्लम फेस गरेकालाई हँसाउन चोर गर्नुपर्छ, यसको लागि तपाईँ नभई हुँदैन भनेर मोनोकलाई भन्छे। यो सुनेर साप्रोनको आँखाबाट बर्र आँसु खसिराखेको थियो। मोनोक चोरको लागि रेडी हुन्छ। भोलिपल्ट चोरको लागि पर्फर्मेन्स हेरेर गीतको लागि छान्न सुरु गरिन्छ। सबैले निकै बकवास गाउँछन्। यहाँ हङको पालो आउँछ। हङको गीत सुनेर निदाइराखेको मिन ओङ उठेर रुन थाल्छ। तर यहाँ सबै सेलेक्ट हुन्छन्। मोनोकलाई भने पिर पर्न थाल्छ, किनभने त्यहाँ अलि गतिलो गीत गाउने कोही भेटिएका थिएनन्। त्यसैको कारणले अफिसरले पनि हङलाई बोलाएर यो प्रोग्राम क्यान्सल गर्नको लागि भन्छ। तर हङले उसलाई जसोतसो मनाउँछ। अर्कै अफिसरले भने हङलाई देखिसक्थिन। यहाँ पनि उसले हङलाई निचो देखाउन खोज्छे। तर अफिसरले हङलाई चोर प्र्याक्टिसको लागि 6 महिना दिन्छ। हङ खुसी हुन्छ त गार्ड निच्च पर्छे। ऊ खुसी हुँदै बाहिर आउँछे। एक्कासी उसले एउटा कोठाबाट निकै मिठो स्वरमा गाइरहेको गीत सुन्छे र त्यो स्वरलाई पछ्याउँदै जाँदा त्यो गीत अरू कोही नभएर साप्रोनले नै गाइराखेकी थिए। भोलिपल्ट सबै कैदीहरू मिलेर चोरको लागि प्र्याक्टिस गर्छन् सिवाय सप्रानो। यहाँ पियानो बजाउने जिम्मा गार्ड कङलाई दिइन्छ। मोनोकले गीत गाउने तरिका सिकाउँछे, तर राम्रो गीत गाउने कोही नभेटेको कारणले आज पनि उनीहरू निकै निराश थिए। यहाँ हङले साप्रानोको बारेमा भन्छे। बेलुका साप्रानो एक्लै बसेको बेलामा हङ, गार्ड कङ र मोनोक भएर ऊ भएथिम कुरा गर्न जान्छन्। तर साप्रानोको नजिक भने मोनोक मात्र जान्छे। ऊ नजिकै जाने बित्तिकै साप्रानोले भने ऊ आउनुको कारण थाहा पाइसकेकी थिए। त्यसैले उसले म चोर गर्दिनँ भनेर डाइरेक्ट भनिदिन्छे र त्यहाँबाट जान लाग्छे। मोनोकले भने उसको हात समाउँछे र चोरको लागि होइन भन्छे। तर साप्रानोले भने निकै रिसाउँदै आफ्नो हात तान्छे र तिमी र म त यही मर्नेवाला छौँ, तिमी मलाई इरिटेट नगरी बरु छिटो मर भनेर भन्छे। यो सुनेर मोनोकले उसलाई गालामा हान्छे र नबोली त्यहाँबाट जान्छे। एक दिन साप्रानो पोचा लगाउँदै गर्दा आफ्नो आमालाई देख्छे, जो सधैँ निराश अनुहारमा घर फर्किन्थिन्। आफ्नो आमालाई देखेर ऊ निकै रुन थाल्छे। यता मोनोक भने निकै अपसेट थिए। एक्कासी त्यहाँ साप्रानो आएर मोनोकसँग आफूले गरेको गल्तीको माफी माग्छे। मोनोकले उसलाई नजिकै बोलाएर पियानो बजाउन थाल्छे र पहिले छोरीसँग पियानो बजाउँथे भनेर टिलपिल आँसु बनाउँदै आफूले छोरीलाई धेरै मिस गरेको कुरा पनि बताउँछे र हामी दुईजना सायद एउटै पीडाबाट गुज्रिएका छौँ, अबबाट हामी दुईजना रुँदाखेरि आडस लगाउने एकअर्काको पाखुरा बनौँ। यो कुरा सुनेर साप्रानो धरधरी रुन थाल्छे। मोनोक उसलाई आफ्नो काँधमा अड्याएर उसँगै रुन साथी भनिदिन्छे। चोरमा अब साप्रानो पनि सहभागी भइसकेकी थिए। उनीहरू सबै मिलेर प्र्याक्टिस गर्छन्। अब त सबैले निकै मिठो गीत गाउन थालेका थिए। मिनोङ पनि आफ्नो आमाको स्वर सुनेपछि रुन छाडेर हाँस्न थालेको थियो। यस्तै गर्दा गर्दै 6 महिना बित्छ। चोर सुरु हुन्छ। त्यहाँ चिफ कमिसनर, अफिसर, गार्डहरू सबै आएका थिए। कैदीहरूले आफ्नो प्रस्तुति निकै दमदार रूपमा दिन्छन्। चिफ कमिसनरलाई पनि उनीहरूको प्रस्तुति निकै राम्रो लाग्छ र निकै खुसी हुन्छ। मिनोङ पनि चिच्याई चिच्याई ताली बजाउँछ। तर यहाँ त्यो रुड अफिसरले कङलाई मिनोङलाई अब एडप्ट गर्ने दिन आएको छ भनेर कुरा बताउँछ। यो कुरा सुनेर कङ निराश हुन्छ। यता हङ, मोनोक र अरू सबै कैदीहरू निकै खुसी भइराखेका थिए। मिनोङ मोनोकसँग पियानो बजाउँदै थियो। मिनोङले पियानो बजाएको देखेर सबै छक्क पर्छन्। तर यहाँ हङ र मिनोङको खुसी कङको कुराले निराशामा बदलिन्छ। हङले यो सबै कुरा मोनोकलाई निकै गरुङ्गो मन बनाएर भन्छ। एडप्सनको दिन आउँछ। सेलको सबै कैदीहरू मिनोङलाई बिदाई गर्ने दिन भएको कारण निकै रुँदै थिए भने हङ निराश हुँदै छोराको कपडा पट्याउँदै थिए। गार्डले ढोका खोलिदिन्छन्, सबै रुन थाल्छन्। मिनोङ भने खेलाउने कुरा समाउँदै तोते बोली निकाल्दै दौडिन थाल्छ। एडप्सन सेन्टरमा कङ, हङ र मिनोङ मात्र जान्छन्। मिनोङ नयाँ नयाँ गुडिया पाएर खुसी थियो, तर झ्याल बाहिरबाट हङले भने एकोहोरो छोरालाई हेर्दै थिए। उसले एडप्ट गर्ने परिवारलाई दिनुहोला भनेर सेन्टरको हेडलाई मिनोङको जन्मिएबाटकै फोटोको बुक दिन्छे र अन्तिम पटक छोराको नजिक जान्छे। मिनोङ काखमा बस्न चाहन्थ्यो, तर हङ गहभोरी आँसु बनाउँदै हात मात्र दिन्छे। उसलाई सायद मुटु नै चुडिए जस्तो भएको थियो। कङ उसलाई लिन आउँछे। ऊ बाटोमा जाँदै गर्दा एक्कासी मिनोङ रोएको आवाज सुन्छे र फेरि दौडिँदै छोरा भएथिम पुग्दा उसको छोरा अर्कैको काखमा थियो। उसले छोरालाई झ्याल बाहिरबाट हेरेर रुनभन्दा केही गर्न सक्दिन। जेलमा गएपछि पनि ऊ छोरालाई मात्र सम्झिएर रुन थाल्छे र यही कारणले बिरामी पनि पर्छे। होसमा अथवा बेहोसमा उसले छोराको नाम बाहेक अरू केही लिन्थिन। मोनोकले पनि उसलाई धेरै सम्झाउँछे र सान्त्वना दिन्छे। उनीहरू सिङ्गिङ प्र्याक्टिस सधैँ गर्थे र यहाँ हङलाई खुसी बनाउन आज त कहिल्यै गीत नगाउने अफिसरले पनि गीत गाउन थाल्छे। उनीहरू निकै रमाइलो गर्छन्, तर हङ अझै छोराकै यादमा टोलाइराखेकी थिए। उनीहरू जति बेला पनि प्र्याक्टिस गरिराख्थे। यो देखेर हेड पनि निकै खुसी हुन्छ। एक दिन जेलमा निकै खुसीको कुरा आउँछ। उनीहरू सबै कैदीहरू स्पेसल गेस्टको रूपमा नेसनल वुमेन कम्पिटिसनमा जान निमन्त्रणा आएको थियो। उनीहरूले आफ्नो परिवारलाई गेस्टको रूपमा इन्भाइट गर्न पाउनेछन्। यो कुरा सुनेर सबै निकै खुसी हुन्छन्। यो प्रोग्राम क्रिसमसको दिन थियो सिउलो सिटी सेन्टरमा। उनीहरूले आफ्नो परिवारलाई गेस्टको रूपमा पनि इन्भाइट गर्न पाउनेछन् र उनीहरूको यो प्रोग्राम क्रिसमसको दिन सिउलो सिटी सेन्टरमा गरिँदै थियो। तर यहाँ हेडलाई भने निकै चिन्ता पर्न लाग्छ, किनभने सहरमा सिरियल किलर बढिराखेका थिए। त्यसैले उनीहरूलाई लाग्छ कि कतै हाम्रा कैदीहरूले पनि गएर भाग्ने अथवा अरू कुनै क्राइम पो गर्ने हुन् कि। यता कैदीहरू भने आफ्ना आफन्त परिवारहरूलाई चिठीद्वारा इन्भाइट गर्ने तर्खरमा थिए। पहिलो पटक साप्रानोले पनि आफ्नो आमालाई कङलाई चिठी पठाउनको लागि भन्छे। चिठी देखेर साप्रानोको आमा पनि निकै खुसी हुन्छिन्। मोनुकले पनि छोरीलाई चिठी पठाउँछे, तर उसलाई छोरी आउँछ भन्ने आश लागेको थिएन, किनभने छोरीले आमाको चिठी त के नाम सुन्ने बित्तिकै पनि ढोका बन्द गरिदिएकी थिए। कन्सर्टमा जाने दिन पनि आउँछ। अफिसरहरू भने निकै निगरानीको साथ कैदीहरूलाई लैजाने प्लान बनाइराखेका थिए। सबै कैदीहरू बसमा चढ्छन्। बसबाट देखिने दृश्यहरूलाई उनीहरूले जेलमा आउनभन्दा पहिला मात्र देखेका थिए। त्यहाँ ठुला ठुला बिल्डिङहरू बनिसकेका थिए। त्यसैले उनीहरू यस्तो राम्रो वातावरण झ्यालबाट निहाल्दै रमाइराखेका थिए। फाइनल्ली यिनीहरू चोर प्रोग्राम हुने ठाउँमा पुग्छन् र पुरै सेक्युरिटी गार्डको साथ कैदीहरूलाई निकालिन्छ। कैदीहरूको आफन्त परिवार पनि त्यहाँ आइपुगिसकेका थिए। कैदीहरू भने लाइनमा हिँडिराखेका थिए। एक्कासी हङले एउटा बच्चालाई देख्छे जसको नाम मिनोङ हुन्छ। ऊ आफ्नो छोरा हो कि भनेर त्यही बच्चा दौडिएतिर जान्छे। बच्चालाई पछ्याउँदै एउटा रुममा जान्छे र त्यो बच्चाको हात च्याप्प समाएर तिम्रो नाम मिनोङ हो भनेर सोध्छे। आफ्नो छोरा हो कि होइन भनेर चिन्नको लागि हातमा भएको कोठी हेर्छे, तर त्यो मिनोङ नामको अर्कै बच्चा हुन्छ। एक्कासी त्यहाँ त्यो बच्चाको परिवार आउँछन्। हङ माफी मागेर त्यहाँबाट जान्छे। यता अफिसरले भने कैदीको लाइनमा हङलाई देख्दिन। जब हङ त्यहाँ आउँछे साथै खाने गरी गाली गर्छे। हङले म टोयलेट गएकी थिएँ भनेर झुट बोल्छे। यहाँ अफिसरले यदि कोही हाम्रो निगरानी बिना बाहिर गयो अथवा केही काम गर्यो भने त्यसलाई कडा कारबाही हुन्छ भनेर थर्काउँछे। कैदीहरूलाई चोरको लागि रेडी हुनको लागि 30 मिनटको समय दिन्छ, तर उनीहरू पहिला लाइनबद्ध रूपमा टोयलेट जान्छन्। उनीहरू टोयलेटभित्र गइराखेका थिए। बाथरुममा एउटी महिला आफ्नो हातबाट महँगो औँठी फुकाएर टेबलमा राखेर हात धुन लाग्छिन् र खै के सोचेर हतार हतार बाहिर निस्कने क्रममा उनको झोलाले औँठी भुइँमा खसालिदिन्छ। उनलाई औँठीको बारेमा भने केही यादै हुँदैन। कैदीहरू भने त्यही बाटो टोयलेट जाँदै थिए। यता चोर सुरु हुन्छ। कैदीहरू चोरको लागि मेकअप गर्न थाल्छन्। एक्कासी त्यहाँ केही अफिसर आउँछन् र निकै रुड पारामा आफ्नो औला माथि गर र अनुहार भित्तातिर लैजा भनेर सबलाई धम्की दिन्छन्। उनीहरू सबलाई कोठा बाहिर लगेर निकै टर्चर गर्न थालिन्छ औँठी चोरेको केसमा। यता उनीहरू रेडी नभएको कारणले उनीहरूले पर्फर्म गर्नेवाला चोर पनि क्यान्सल हुन्छ। कैदीहरूलाई भने सबै कपडा खोल भनेर धम्की दिन्छ। गेस्टको रूपमा आउँदा पनि यिनीहरू यति धेरै तिरस्कार सहन परेको थियो। उनीहरू सब आफ्नो इमान्दारिता देखाउन एक एक गरेर सब कपडा खोल्न थाल्छन्। यता अफिसरले प्रोग्राम क्यान्सल भएको कारण रुड अफिसरलाई निकै गाली गर्छ। यता सबै कैदीहरूले आफूले लगाएको कपडा सबै खोल्छन्, तर हङले भने खोल्दिन। त्यसैले गार्डले उसलाई कपडा खोल्नको लागि जबरजस्ती गर्न थाल्छन्। उसलाई भुइँमा पछारेर टर्चर गर्न थाल्छ। हङलाई निकै दुख्छ र ऊ चिच्याउन थाल्छ। उनीहरू सबै रोइराखेका थिए। कमिश्नर आएर त्यहाँको गार्डलाई झपार्दै यिनीहरू मोडल प्रिजनको रूपमा सेलेक्ट भएर आएका हुन्, तिमीहरूको कसरी हिम्मत भयो यिनीहरूलाई यस्तो गर्ने भनेर भन्छन् र कैदीहरूलाई रुममा गएर छिटो तयारी भएर चोरको लागि आउन भन्छन्। उनीहरू निकै निराशाको साथ रेडी हुन थाल्छन्। यता चोर प्रोग्राम सकिनै आँटेको थियो, तर यहाँ हङको ग्रुपले पर्फर्म गर्नको लागि आउँदै गरेको कुरा थाहा पाएर त्यहाँ भएका मानिसहरू सबै निकै खुसी हुन्छन्। उनीहरू स्टेजमा आएर हार्मोनी चोर सुरु गर्न थाल्छन्। उनीहरूको पर्फर्मेन्स देखेर सबैको आँखाबाट आँसु बरेर झरेका थिए। यता अन्तिममा मोनोकी छोरी आएर पनि उनीहरूको चोर हेर्छे। सबैले ताली पड्काउन थाल्छन्। उनीहरूको पर्फर्मेन्सबाट सबै सन्तुष्टि हुन्छन्। त्यहाँ उनीहरूसँगै गाउनको लागि एक खोल बच्चाको टिम पनि गीत गाउँदै आउँछन्। यहाँ सबै बच्चाले कैदीको ग्रुपको सबैको हात समाउन थाल्छन्। हङलाई जब बच्चाले हात समाउँछ, हङलाई अनौठो फिल हुन्छ र जब त्यो बच्चाको हात उसले हेर्छे त्यहाँ कोठी थियो। उसलाई अरू कोही नभएर आफ्नै छोराले हात समाइराखेको थियो। ऊ निकै खुसी हुन्छ र आफ्नो छोराको हात दुई हातले समाउँदै आफू पनि गीत गाउन थाल्छे। प्रोग्राम सकिन्छ। कैदीहरूले आफ्नो परिवारलाई धेरै वर्षपछि देखेका थिए। उनीहरू आँखाबाट आँसु झार्दै परिवार प्रेमी आफन्तसँग भेट्छन्। यहाँ साप्रानोले पनि आमा आफूलाई नभेटी निराश भएर गएको देख्छ र दौडिँदै गएर पछिबाट कति भाग्छौ आमा अझै मबाट भनेर अँगालो हालेर तिमी मलाई भेट्न आएको होइनौ र भनेर निकै रुन थाल्छे र आमा पनि आफ्नो इमोसन कन्ट्रोल गर्नै सक्दिनन्। यता हङ पनि आफ्नो छोरासँग भेट्छे, तर अहिले मिनोङले हङलाई आमा नभनी अरू कसैलाई भनेको थियो। उसले हङलाई अँगालो हाल्छ। हङ निकै रुन्छे, आफ्नो इमोसन कन्ट्रोल गर्नै सकेकी थिएन। मिनोङलाई एडप्ट गरेको प्यारेन्ट्सलाई पनि उसले धेरै धेरै धन्यवाद दिन्छे। हङले बसमा मिनोङको नयाँ प्यारेन्ट्सले दिएको मिनोङको एल्बमको बुक दिन्छे। उसले त्यो फोटोहरू हेरेर आँसु खसाल्न थाल्छे। उनीहरू सबै जेल जान्छन्। एक दिन मोनोकलाई भेट्न उसको छोरी र ज्वाइँ आउँछन्। छोरीले आमालाई अँगालो हाल्दै झम्टेर रुँदै मलाई माफ गरिदेऊ भन्छे। धेरै पछि छोरीलाई देख्न पाउँदा मोनोक पनि निकै खुसी भएकी थिए। जेलबाट मोनोकलाई एक दिनको छुट्टी दिएको थियो छोरी ज्वाइँसँग समय बिताउनको लागि। उनीहरू सँगै खाना खान्छन्। मोनोककी छोरी र उसको ज्वाइँले उसलाई ढोगेर निकै धेरै धन्यवाद र माफी माग्छन्। बेलुका उनीहरू सँगै सुत्छन्। मोनोकको छोरीले आफूले गरेको गल्तीप्रति निकै पश्चाताप मान्दै आमालाई अँगालो हालेर रुन थाल्छे। भोलिपल्ट मोनोक जेलमा फर्किन्छे। ऊ निकै खुसी थिए, तर यहाँ एकदमै सकिङ कुरा आउँछ। मोनोकको फाँसीको लागि दिन आएको हुन्छ। यो सुनेर कङ र अर्को रुड अफिसर निकै दुखी हुन्छन्। कङ अब कसरी भन्ने होला भनेर सेल नम्बर 5मा निकै लज्जित पारामा गएर मोनोकलाई तपाईँको गेस्ट बाहिर भेट्न आउनुभएको छ भनेर भन्छे। यो सुनेर हङ र अरूलाई निकै सक हुन्छ, किनभने पहिला मोनोकसँग भेट्न कोही गेस्ट पनि आउँथेनन्। यहाँ सबैलाई मोनोको फाँसीको दिन आएको कुरा थाहा हुन्छ। यो सुनेर उनीहरू निकै छागाबाट खसेको जस्तै हुन्छन्। उनीहरूले मोनोकलाई नजाऊ भन्दै रोक्दै आँखाबाट बर्रा आँसु झराल्दै चिच्याउँदै थिए। तर मोनोक केही नबोलिकन बाहिर जान्छ। कङ र अर्की अफिसरले उसलाई हतकडी लगाइदिन्छन्। सेलबाट सबैले रुँदै गीत गाउन थाल्छन्। आज सबै रुमबाट सबै कैदीहरूले हार्मोनीको गीत गाउँदै रुँदै थिए भने मोनोक हतकडी लगाएर आफूलाई फाँसी दिने ठाउँतिर लम्किएर जाँदै थिइन् र अन्तिममा उनी पछाडि फर्किएर जेलतिर हेर्छिन् र यसैको साथ यो मुभीको इन्ड हुन्छ।